नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। अहिले पाथिभारा पुग्नको निम्ति केबल कार निर्माण गर्ने विषयलाई लिएर कोशी प्रदेशमा विरोध भइरहेको छ। गोली चलाउने सम्मको परिस्थिति सृजना भएको छ। पाथिभरामा पुग्ने केबल कार निर्माणको विषय खास के हो? यसभित्र कति राजनीतिक विषय घुसेको छ, कति धार्मिक विषय छ? सँगै अहिले नेपाली राजनीतिमा देखिएका परिदृश्यलाई कसरी हेर्ने? पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको अभिव्यक्तिलाई लिएर गणतन्त्रवादी नेताहरूले किन त्यसमा क्रिया र प्रतिक्रिया जनाइरहेका छन् लगायत अहिलेका समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित रहेर संवाद गर्नेछौँ वरिष्ठ क्याप्टेन कुलबहादुर लिम्बूसँग। उहाँ राष्ट्रिय मातृभूमि पार्टीका वरिष्ठ नेता समेत हुनुहुन्छ। सर, स्वागत छ।
नमस्कार दर्शकवृन्दलाई पावर अफ टक प्रोग्राममा र सरोज थापाजीलाई पनि नमस्कार छ।
नमस्कार। अब म संवाद पाथिभराबाटै सुरु गर्न चाहेँ। यो पाथिभरा पुग्ने केबल कार निर्माणको विषय किन यति धेरै विवादमा पुग्यो? तपाईँ त त्यो भूगोललाई पनि बुझ्ने, त्यो सभ्यतालाई पनि बुझ्ने व्यक्ति हो। विवादको चुरो चाहिँ के हो?
तपाईँले राम्रो प्रश्न सोध्नुभयो। यो चाहिँ कसो भने के देखिन्छ भने सरसर्ती हेर्दा अब पूर्व एक नम्बर प्रदेशमा
कोशी प्रदेशमा अहिलेको
होइन, अब त्यो उहाँहरूले अब राख्नु भएको छ, त्यो त अब मलाई अब अन्यथा नल्याउँ होइन।
स्वीकार्य छैन।
मेरो इतिहास र यो कोशी र किराँत, लिम्बुवान, खम्बुवान भन्ने कुरामा त यसमा धेरै अहिले विवाद नगरौँ। त्यो विषयवस्तु त्यहाँका जनताले निर्क्योल समयमा गर्नेछन् अथवा हामीले राज्यको बागडोल सम्हालेपछि त्यो त मिलिकभरमा हामी त्यो समस्या नाम के राख्ने भन्ने समस्या त ठुलो समस्या देख्दिनँ क्या। र अब तपाईँको प्रश्न आयो मुकुलुङको कुरा होइन। मुकुलुङको कुरा चाहिँ के छ भनेदेखि अब यो मेरो व्यक्तिगत भनाइ र साथसाथै राष्ट्रिय मातृभूमि पार्टीको आधिकारिक चाहिँ हाम्रो निर्णय चाहिँ के हो भनेदेखि यो बनाउनु हुन्न। त्यहाँ मात्रै होइन, तपाईँको देवी देवताहरू दर्शन गर्ने ठाउँ चाहिँ कन्दरातिर हुन्छ, प्राय गरी अप्ठ्यारो ठाउँमा हुन्छ। त्यसको चाहिँ आध्यात्मिक केही कारणहरू हुन्छन्। त्यस किनभनेदेखि तपाईँले चाहिँ केही सिद्धि प्राप्ति गर्नलाई केही मूलभूत विश्वासहरूको आधारमा चाहिँ तपाईँलाई मुक्ति पाउनको लागि तपाईँले केही मेहनत गरेकै हुनुपर्छ, जाँदा परिश्रम। र त्यसले गर्दाखेरि र अब यो किन यसरी सधैँ गरिन्छ भन्दाखेरि अब एक नम्बर प्रदेशमा जहिले पनि राज्यले केही न केही चाहिँ बखडाबाजी गरिराखेको देखिन्छ। अब भनौँ न, तपाईँको चाहिँ इतिहास पहिचान भन्ने कुरा चाहिँ एक नम्बर प्रदेशमा त्यो चाहिँ लामो समयदेखि जारी छ र अहिले सत्तामा भएकाहरू प्राय छुटपुट केही दल बाहेक, तर उनीहरूको राजनीतिक चुनावी एजेन्डामा त त्यो पनि समाहित गरिरहेछ, त्यो राखिया छ। जनताको जनमतको आधारमा चाहिँ नामाकरण गर्ने अथवा त जस्तै माओवादीहरूको त त्यही एजेन्डामा चाहिँ आए तर मुगुलुङ होइन
हुन्छ, त्यसमा हामी बहस गर्नेछौँ, गऱ्यौँ पनि। तर मुख्य कुरा चाहिँ अहिले विवादको मुख्य कारण चाहिँ के हो? किन यो तहको विवाद भइरहेको छ? त्यहाँ केबुल कार बन्दा के हुन्छ, नबन्दा भइहाल्छ कि?
होइन बनाइहाल्नु पर्ने कारण पनि त छैन नि त। त्यसको सट्टा त त्यो एक नम्बर प्रदेशलाई चाहिँ बाटाघाटाहरू होइन, पानीको समस्या, स्कुलको समस्या, स्वास्थ्यको समस्या त्यतातिर हल गरे भइहाल्यो नि। जाने बाटो चाहिँ त्यहाँ सजिलो तपाईँको चाहिँ 4 लेनको बाटो, 4 लेनको 6 लेनको बाटो बनायो भने मान्छे त 1-1.5 घन्टामा पुगिहाल्छ त त्यसको फेदीसम्म। अनि केही केही त त्यो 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 धागो बाँधेर जानेछ कान्छी थानदेखि माथिसम्म होइन, त्यो धेरै पहिलादेखिको चाहिँ अब प्रचलन। अनि त्यो अहिले आएर चाहिँ अहिलेको सरकारले चाहिँ त्यसलाई चाहिँ मास्नुपर्ने अनि त्यहाँको चाहिँ स्थानीय जनताको जनभावना बेगर चाहिँ केबल कार बनाउनु भनेको विकास गर्ने भनेको होला। विकास गर्ने त केबल कार मात्रै त विकास होइन नि त। अघि मैले भने जस्तै त्यहाँको जनता, स्थानीय जनताहरूको चाहिँ लिभलीहुड चाहिँ बढाउनलाई अन्य के के पूर्वाधार खडा गर्नुपर्छ त्यतातिर चाहिँ त्यो पैसा खर्च गरे भइहाल्यो नि। र यो चाहिँ एउटा मलाई के छ, राज्यले चाहिँ त्यो पूर्वमा जहिले पनि अशान्त गराएर अनि आफू चाहिँ आफू खुसी मन मस्त राज्य गर्ने भन्ने जुन यो चाहिँ गलत विचारका साथ अगाडि बढाएको छ, यो चाहिँ गलत छ। किनभनेदेखि
खास त्यसो भए तपाईँले त पूर्वमा विवादको झिल्को निकालिदिन्छ अनि राज्य आफू आनन्दले बस्छ भनेर भन्नुभयो नि, पूर्वमा के त्यस्तो चिज छ जो राज्यले चाहिँ त्यहाँ विवाद निकालेर आफू आनन्दले बस्न चाहन्छ?
होइन, तपाईँको त पहिचानको कुरा त धेरै लामो समयदेखि चाहिँ यो त विवादित छ नि त। अब विवाद गर्नुपर्ने कुरा होइन। अघि मैले भने यदि हामीले सत्ताको मियो समाइसकेपछि यो तपाईँको चाहिँ तुरुन्त यो हल हुन्छ, यो समस्या हल हुन्छ।
खास यो
अनि अरू ठाउँमा त कहाँ चाहिँ विवादित छ त? होइन, मैले यो अन्यथा नलिनु होला। श्रोता के अरे दर्शकवृन्दलाई पनि मैले सरस्वती अनुमति राखेर पस्केँ। अलिकति चाहिँ जहिले पनि समस्या त कहिले अब पहिचानको कुराहरू आउँछ, कहिले चाहिँ अब 62-63 आन्दोलन पनि त्यतातिर नै निकै भयो, पछि मधेसमा केही भयो, मधेसको त धेरै समस्याहरू उनीहरूले हल गरिसके, अब केही बाहेक, भूमि आदि इत्यादि बाहेक। तर पूर्वमा चाहिँ अब पहिचानको कुरा निकालेका थिए होइन। अब त्यो त तपाईँको चाहिँ अब त्यो थातीमा नै छ। अब अहिले तपाईँको यो महत्त्वपूर्ण कुरा यहाँ के जोड्न खोज्दैछन् भने राज्यले यो मुकुङलुङ भन्ने केबल कार चाहिँ पहिचानवादीको मात्रै मुद्दा हो, यो होइन क्या, यो सरासर चाहिँ मतलब यो झुटो सप्रेसन भइरहेछ। र यो हो टेलिभिजनबाट म के आम दर्शकवृन्दमा के अनुरोध गर्न चाहन्छु भने यो पहिचानको मुद्दा होइन, यो आस्थाको मुद्दा हो, यो धर्मको मुद्दा।
तर यसमा त्यो स्थानीय र निर्माणकर्ताको भन्दा बढी त्यहाँ अरू नै केही चिज छिरे जस्तो देखिन्छ। जस्तो झापाबाट दुर्गा प्रसाई लौरो टेकेर माथि चढेको अवस्था छ, मधेसबाट राजेन्द्र महतो त्यही विषयमा जिन्दाबाद मुर्दाबाद भन्न त्यहाँ पुग्नु परेको छ भने खास यसभित्र व्यवस्थामाथि प्रहार गर्नको निम्ति यो व्यवस्थाप्रति रुष्ट भएकाहरू अथवा कोही नेताहरूसँग रुष्ट भएकाहरू छिरेर यो विषयलाई विषयान्तर गर्न खोजिएको त होइन।
अब तपाईँले यो पनि महत्त्वपूर्ण नै प्रश्न छ होइन। अब यो परिस्थितिको सिर्जना गर्ने त राज्य नै हो नि त। तपाईँको चाहिँ अहिले चाहिँ कर्फ्यू जारी गरेको छ, अनि त्यस पछाडि घरमा चाहिँ गएर धरपकड गरेर मैले आज मात्रै अपडेट सुनेअनुसार चाहिँ 8-10 जना चाहिँ सिरियस घाइते छन्। अनि यो गर्ने कुरा हो, आन्दोलनको बेलामा घाइते हुनु, आन्दोलनको बेलामा के अरे धरपकड हुनु त्यो बेग्लै कुरा हो। तर राति सुतिराखेको बेलामा घरमा चाहिँ गएर यसरी पक्रिनु भन्ने कुरा त यो त मानव अधिकारको चाहिँ विरुद्ध बर्खिला भयो। र यो उस्काउने कामै अहिलेका सत्ताधारीहरूले गरेका छन्। र उनीहरूले चाहिँ अब केही नपाएर चाहिँ यो होइन सबैले चाहिँ अब बनाउनु हुन्न, बनाउनु पर्छ भने पनि त्यहाँ स्थानीय जनताको सहमतिमा, मैले भन्दैछु त्यहाँ स्थानीय जनता भन्नाले गैर लिम्बूहरू पनि छन्, किनभने यो त हिन्दूहरूको लागि बौद्ध धर्म मान्नेहरू, किराँत धर्म मान्नेहरू होइन, युमा धर्म मान्नेहरू, यी सबैको लागि चाहिँ एउटा धार्मिक स्थल पुरानो पौराणिक कालदेखि यो आइरहेको एउटा आस्थाको विषय वस्तु हो। र अहिलेसम्म चाहिँ मतलब तपाईँको चाहिँ उदाहरणको लागि केदारनाथ बद्रीनाथमा केबल कार बनाउन नसकेर त होइन नि त। त्यो त्यसरी लिनु भएन क्या यहाँ तपाईँको। यहाँ चाहिँ अनि मिचेर भोलि गएर चाहिँ सबै
त्यसो भए नेपालमा यो केबल कार बनाउन किन चाहियो, कसले चाहियो, यसभित्रको भित्री कारण के हो? आरोप मात्र लाएर त भएन नि त।
होइन
तपाईँ जतिको व्यक्तिले यसभित्रको चुरो चाहिँ के हो त्यो बताउनुहोस्।
होइन, यो त व्यापारीहरू अब नाम तपाईँहरूकै मिडियामा आइरहेछ होइन। अब चन्द्र ढकालजी भन्ने, अब उहाँलाई अब चाहिँ यो चाहिँ जबरजस्त गरेर त अब बनाएर चाहिँ अब मैले केही स्वार्थ त देख्दिनँ, किनभने 24 घन्टा बाह्रै मास बाह्रै काल त सुरक्षा त हुँदैन होला। अनि त्यस कारणले भोलि गएर चाहिँ
खास राज्य स्तरको त्यहाँ केबल कार बनाउने रणनीति चाहिँ के हो त? ल, चन्द्र ढकाल त एउटा व्यापारी हुन्, उनले व्यापारको निम्ति राज्यलाई कन्भिन्स गरे, राज्यले पनि कन्भिन्स भयो, आफ्नो ठाउँमा छ। तर जसरी धर्म, संस्कृति, समुदाय र सम्प्रदाय माथिको त्यसलाई टुटाउने फुटाउने र एउटा साङ्गीतिक प्रहार हो संस्कार, संस्कृति र धर्मप्रतिको भन्ने जो तपाईँको मूल्याङ्कन छ नि,
तपाईँको एकदमै सही मूल्याङ्कन।
यदि त्यसो हो भने राज्यले किन त्यसो गरिरहेको छ त?
अब यो त हेपा प्रवृत्ति भयो नि त सिधै,
हेप्नकैलाई मात्रै त सबथोक गरेको हो।
होइन? किन होइन त? नत्र भने किन त्यत्रो चाहिँ नबनाउने भनेर सबैबाट प्राय सबै नेपालका सत्ताधारीहरू बाहेक, अहिले सत्तामा मियो समाउनेहरू बाहेक अन्य सबै दलहरूले यो अहिले बनाउनु हुँदैन। स्थानीय जनताको चाहिँ बर्खिलाफ, उहाँहरूको चाहिँ आस्थाको विरुद्धमा गएर नबनाऊ। र त्यहाँ मात्रै होइन, मुक्तिनाथमा पनि यस्तो बनाउनु भएन होइन। जहाँ जहाँ यस्तो चाहिँ पुरानो देवी थलहरू छन् आदि इत्यादि होइन, आस्थाको चाहिँ र धर्म संस्कृतिको कुराहरू छन्, त्यसलाई चाहिँ भर्जी नै राखौँ क्या। मतलब त्यसलाई चाहिँ अलिकति टाढै हिँड्नै पर्ने, अलिकति कष्टै गरेर चाहिँ तपाईँको चाहिँ धर्म कर्म गरौँ भन्ने यो चाहिँ तपाईँको आध्यात्मले पनि त्यही बोल्छ र हुने कुरा पनि त्यही हो। र यिनीहरूले जति बलजबस्ती गर्छन् नि, एउटा कुरा के हुन्छ भने यसले अनिष्ट निम्ताउँछ। यो राज्यमा उहाँहरूले यसरी चाहिँ जब चाहिँ धर्म कर्मको कुरा, आस्थाको कुरामा चाहिँ बल जबस्ती गर्छन् भने यो राज्यमा अनिष्ट पैदा हुन्छ, भइ नै राखेका छ, भइ नै राखेछ। र यो एउटा भनाइ छ तपाईँको, निम्ने बेलामा बत्ती पनि दिपिक्क बल्छ क्या। अब उहाँहरू चाहिँ मतलब अब केही नपाएर त्यो चाहिँ केबल कार बनाएर अनि तपाईँको भ्यू टावर बनाएर देशको विकास त्यही हो त
तर तपाईँले भनेको कुरा ठिक छ, तर यो त स्थानीयको मुद्दा हो, त्यो त्यहाँका सरोकारवालाको मुद्दा हो। तर त्यहाँ गैर सरोकारवाला व्यक्तिहरू किन पसे त?
होइन। तपाईँको त्यो इन्भाइरोमेन्ट, त्यो अवस्था सिर्जना गर्ने त अहिलेको सत्ताधारीहरू हुन् नि त। किनभनेदेखि स्थानीयले जुन किसिमले आवाज उठाए त्यसलाई चाहिँ जबरजस्त तपाईँको चाहिँ यहाँको प्रशासन, सिडिओ, तपाईँको पुलिस, त्यो हाम्रै मान्छेहरू हुन् होइन, पुलिस आम अनि के अरे आम पुलिसहरू अहिले सुन्नमा आएको छ प्लेन क्लथ, अब त्यो त्यहाँको भनाइअनुसार इभन तपाईँको चाहिँ अब यो हुनु नपर्ने हो, मलाई त विश्वास लाग्दैन, तैपनि उनीहरूको भनाइ के छ भने इभन आर्मीका चाहिँ पनि केही जवानहरू चाहिँ सादा लुगामा चाहिँ आएर चाहिँ त्यसरी चाहिँ मिसिएको भन्ने चाहिँ अनकन्फर्म टाइपको युट्युबहरूमा आइरहेछ। त्यस कारणले अलिकति तपाईँको चाहिँ हावा नचलिकन त रुखको पात त हल्लिँदैन।
यो अब मुकुमलुङमा जुन विवाद भयो नि, यसले अब राज्य स्तरलाई कहाँ पुर्याउँछ, त्यो समुदायलाई कहाँ पुर्याउँछ, सिङ्गो नेपाललाई कहाँ पुर्याउँछ?
यो जबरजस्त
यो त रापताप यसरी तातेर गइसकेको छ कि तत्काल सेलाउन कसैले सक्ने अवस्था छैन। झन्डै 2/3 नजिकको भनिने बलियो सरकार भए पनि यो विवादको विषयलाई सुल्झाएर जाने कुरामा खास उसले ध्यान दिन सकेको छैन। स्थानीयहरू पनि उग्र भएर आइरहेको अवस्था छ भने अब यसले पार्ने प्रभाव चाहिँ कहाँसम्म हो त?
यसले तपाईँको कालान्तरमा हामीले जे विषयवस्तु उठान गरिरहेछौँ राष्ट्रिय मातृभूमि पार्टीले, यो त्यतैतिर भन्नाले अहिलेको व्यवस्था नै डगमगाउँछ, व्यवस्था नै परिवर्तनतिर जान्छ। किनभने मैले धेरै अगाडिदेखि भनिराखेको एउटा विषयवस्तु के हो भनेदेखि अहिलेका चाहिँ पटके सत्ताधारीहरूबाट उहाँहरूलाई गाली गर्नुको अर्थ छैन, तर यदि गल्ती कसैले गरेछ भने भोटरहरू तपाईँ हामी जस्ता जसले चाहिँ पटक पटक 5 पल्ट 7 पल्ट यिनीहरूलाई नै जिताउँदै त्यो सिटमा पुऱ्यायौँ होइन। त्यसउसले गर्दाखेरि अबको पाटो भनेको चाहिँ उहाँहरूलाई विश्राम दिने नै हो, सत्ताच्युतै गर्ने हो। र यो एउटा चाहिँ के हुन्छ भने तपाईँको चाहिँ एउटा स्पार्क जस्तो डढेलो पूर्वमा चाहिँ अब मुकुमलुङको विषयवस्तु झन्झन झन्झन त्यो सेलाउनु पर्नेमा उग्र भएर गइरहेछ। त्यसमा चाहिँ राज्यमा रहेकाहरूले अहिले सबै किसिमको चाहिँ शक्ति प्रयोग गरेर सबै किसिमको चाहिँ उहाँहरूको चाहिँ बलबुताले भ्याएको चाहिँ प्रयोग गरेर जाने होइन। त्यस पछाडि आएर हालसालै तपाईँको चाहिँ अब राजाले ज्ञानेन्द्रले मलाई साथ देऊ भनेर चाहिँ पब्लिकली आउने। अब त्यस पछाडि चाहिँ अब धर्मावलम्बीहरू मुकुमलुङमा त हिन्दू बुद्धिस्ट किराँतहरू पनि त जोडिन पुगेका छन् नि त। त्यसउसले गर्दाखेरि अब पहिलादेखि मैले भनिराखेको के हो भनेदेखि अब यो समय चक्रमा चाहिँ यिनीहरू त परिवर्तन हुन्थे, हुने नै हो, किनभने त्यो त प्रकृतिको नियमै हो। तर अब चाँडो फास्ट ट्र्याकमा जानलाई अब यो परिबन्ध वातावरण बन्दैछ। जस्तै पूर्वकाहरू अब त्यसलाई चाहिँ अब तपाईँको चाहिँ मुकुमलुङका आन्दोलनकारी नै भनौँ, त्यस पछाडि अब राजा अहिले नै चाहियो भन्ने आन्दोलनकारीहरू र धर्मनिरपेक्षताको कुरा लिएर आन्दोलनमा जानेहरू र हाम्रो पार्टी जस्तो राष्ट्रिय मातृभूमि पार्टी, यो कुरा चाहिँ मैले पहिला नै भने हो। राष्ट्रिय मातृभूमि पार्टी र वरिष्ठ क्याप्टनको हिसाबले पनि मैले के भनिरहेको थिएँ भनेदेखि अब यो पटके शासकहरूबाट देशमा समृद्धि र खुसी नेपाली सम्भव छैन भन्ने मेरो किटान हो। र त्यसउसले गर्दाखेरि यो फास्ट ट्र्याकमा जाने हो भने यो सबै एजेन्डा छोडेर यिनीहरूलाई विश्राम दिनलाई यी शक्ति एकजुट हुनुपर्छ, जरुरी छ।
अब यी नेताका ठाउँमा अर्को नेता आउला, ठिक छ, त्यो कुरा पनि एक किसिमको हिजोको दिनदेखि आजको दिनसम्म आइपुग्दा नेपालमा करिब 10-10 वर्षको अन्तरालमा व्यवस्था परिवर्तन भइरहेको अवस्था छ। यो त करिब 20-19 वर्षको दौडानमा पुग्न थालिसक्यो, 17-18 वर्षको दौडानमा पुग्न थालिसक्यो। त्यति ठुलो परिवर्तन पछिल्लो समय भएको छैन। मैले यसलाई त्यति ठुलो रूपमा पनि किन लिइनँ भने नेपालमा व्यवस्था परिवर्तन भएर पनि आखिर के भएको छ र प्रश्न त्यहाँ हो। र अर्को कुरा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था आजको दिनमा हामीले अख्तियार गरेका छौँ भने अब ल्याउने व्यवस्था के हो त? कस्तो व्यवस्था ल्याउने हो, कसले ल्याउने हो, कसरी ल्याउने हो, के काले ल्याउने हो, त्यो ल्याएर के हुन्छ त?
होइन, ल्याउने हामीले ल्याउने हो, तर त्यसमा त तपाईँको अघि मैले भने जस्तो जनताको साथ चाहिन्छ। र अब ल्याउने भनेको अब गणतन्त्रको पनि अझै तपाईँको चाहिँ रिफर्म नेपालवादको कुराहरू आउँछ है, यो माटोलाई सुहाउँदो। अब त्यसमा कार्यकारी प्रमुख 51% जनताबाट निर्वाचित र सांसदहरू मन्त्री बन्न नपाउने, विज्ञहरू मन्त्री बन्ने। अब यो लामो कुरा भन्दा पनि मूलभूत कुरा के छ हुन्छ भने जो कोही यी अहिलेका सत्ताधारीहरूलाई विस्थापन गरेर दुईटा कुरा चाहिँ तुरुन्त लागू हुनुपर्छ।
जस्तो कृष्णप्रसाद भट्टराईजीले चाहिँ अन्तरिम प्रधानमन्त्री भएपछि मल्लिक आयोग लागू गर्नु भएन नि, सबै समस्या चाहिँ को सुरुवात त्यहाँबाट हुन्छ, धेर थोर पछि गएर थपिँदै गयो। भ्रष्टाचार त भन्ने कुरा त पछि मौलाएर गयो, अहिले त संस्थागतै भइरहेछ होइन। मैले भन्न खोजेको जो मन्त्री अब आएर चाहिँ जो देशको कार्यकारी बन्छ, एक नम्बरमा चाहिँ स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गरि नै पर्छ। स्रोत नखुलेको सम्पत्ति, तपाईँले भन्नुभयो नि अब मान्छे बदलेर के हुन्छ, अब तपाईँ नै जानुहोस् म नै जानुहोस्, अब यस्तै तरिकाले चलाउने भने त अर्थै रहँदैन। हेर्नुहोस् है, स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण हुनैपर्छ र भ्रष्टाचारीलाई मृत्युदण्ड हुनैपर्छ। त्यो हो नै भनेको नेपालवाद। नेपालवाद भन्नाले केही समय हाम्रो माटो सुहाउँदो हामी नियम कानुन बनाउँछौँ। मानव अधिकारवादीहरूले ठिक छ, उहाँहरूले चाहिँ आवाज उठाउँछौँ, त्यो उहाँहरूको अधिकारको कुरा हो। तर के हुन आउँछ भने समयअनुसार हामीले परिवर्तन गर्नलाई केही केही जोखिम उठाउनै पर्छ। त्यो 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 दम चाहिँ नेतामा हुनु जरुरी छ तपाईँको, नत्र भने अनि अर्को कुरा आउँछ होइन, गणतन्त्रात्मकमा पनि रिफर्म हुनसक्छ नि त। अहिलेको जस्तो 894 जना चाहिँ प्रतिनिधि यो प्रदेशमा 894 गरेर सबै टोटलमा यसरी चाहिँ प्रतिनिधि सभा राखेर को सदस्यहरू राखेर त्यो देशले त थेग्नै सक्दैन नि त। थेग्न सक्ने अनुसार पो गर्नु पर्यो।
तपाईँले राजाले अभिव्यक्ति दिएको प्रसङ्गलाई पनि कोट्याउँदै हुनुहुन्थ्यो कि यो देशमा राजा फर्किन सम्भव छ?
त्यो यसो मलाई र मेरो पार्टीलाई सोध्नुहुन्छ भने हामी अब पार्टीको आधिकारिक हामीले निर्णय चाहिँ गरेका छैन, तर मेरो व्यक्तिगतै अहिले भन्दाखेरि चाहिँ प्रजातन्त्रमा जो कोहीले पनि राजनीति गर्न त पाउनुपर्छ नि त, पाउनुपर्छ नि त होइन। अहिलेको व्यवस्थामा के छ त? राष्ट्रपतिको व्यवस्था छ, अनि जनताले भोलि चुन्यो भने ऊ राष्ट्रपति बन्न नपाउने त राजा। त्यसकारणले राजनीति गर्ने मान्छेले त्यो छाती चाहिँ ठुलै राख्नुपर्छ
त्यो त दलीय व्यवस्थामा आउनु पर्यो, उम्मेदवार बनेर जानु पर्यो, भोट लिएर आउनु परेन र भने।
होइन। त्यो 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 तपसिलको कुरा त, तपसिलको त्यो नियम प्रक्रिया भन्ने कुरा त अब त्यो त आफ्नो ठाउँमा छँदैछ, तर जनताले चाह्यो भने र सर्वे सर्वा प्रजातन्त्रको आधार भनेकै जनता हो। It is for the people, to the people, by the people, यो कोट अनकोट अब्राहम लिङ्कन होइन। भनेपछि त्यो फर्मुला अपनाउने हो भने भोलि जनताले चाह्यो भने जे पनि सम्भव छ। र यो अर्को कुरा मैले दर्शकवृन्दलाई यहाँ के पनि पस्कन चाहन्छु भनेदेखि राजनीति नै यस्तो चाहिँ विधा हो जहाँ हर असम्भव कुराहरू सम्भव हुन जान्छ। अनि अहिले तपाईँको चाहिँ संसारमा चाहिँ कहाँ चाहिँ देखिया छ लेफ्टिस्ट र फार राइटिस्ट मिलेर, अब माओवादी र कङ्ग्रेस मिलेर सरकार बनाउने, तपाईँको चाहिँ आएर चाहिँ अहिले चाहिँ एमाले र कङ्ग्रेस, उनीहरूको के चुनावी एजेन्डा त्यो हो र? त्यो त होइन नि त। भनेपछि यदि यो देशमा, यो राज्यमा त्यो किसिमको घटकहरू जो मिल्नै नहुने खालको घटकहरू मिलेर राज्य सञ्चालन हुन्छ भनेदेखि, यदि त्यो सम्भावना चाहिँ देखिसक्यो भनेदेखि अनि यिनीहरूलाई चाहिँ विस्थापन गर्नलाई राजावादी, पहिचानवादी र धर्मवादी मिल्न नसक्ने त मैले कारण देख्दिनँ त। र राष्ट्रिय मातृभूमि पार्टीले यो पटक पटक हामीले यो कुरा भनिरहेछौँ र विशेष मैले यो मिलेर गयो भने यो तुरुन्तै फास्ट ट्र्याकमा यिनीहरूलाई चाहिँ विस्थापन गर्न चाहिँ सम्भव छ भन्ने चाहिँ म दृढ विश्वासमा छु।
हुन्छ, कार्यक्रममा सहभागी भइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार प्रस्तुत गर्नुभयो, म आभार व्यक्त गर्छु।
हवस्, धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्कार। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला यो टेलिभिजन। नमस्ते।